आज म यहाँहरूमाझ चिकन चिज पुरीको रेसिपी लिएर आएकी छु। यो डिसलाई चाहिँ हजुरहरूले खाजाको रूपमा बनाएर खान सक्नुहुनेछ र बच्चाहरूलाई पनि केही नयाँ ट्राई गरेर दिउँ भन्नका लागि पनि यो बेस्ट हुन सक्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ मसिनो गरी काटेको बोनलेस चिकनलाई लिएकी छु। अब यसलाई उम्लेको पानीमा राखेर 5-7 मिनटसम्म हामीले बोइल गर्नुपर्ने हुन्छ। 5-7 मिनट बोइल गरिसकेपछि अब यो चिकनलाई म बाहिर निकाल्दैछु। अब एउटा प्यानलाई तताएर त्यसमा अलिकति तेल राखेर हामीले यो चिकन यसमा राखेर हल्का फ्राई गर्नुपर्छ। यसमा आधा चम्चा जति नुनलाई पनि मैले राखेकी छु। अब यसलाई बेला बेला चलाउँदै केही बेर फ्राई गर्नुपर्छ। यहाँ चाहिँ चिकन हल्का ब्राउन भएर फ्राई भइसकेको छ। अब चाहिँ चिकनलाई बाहिर निकाल्नुपर्छ। अब फ्राई भएको चिकनलाई मैले एउटा बोलमा निकालिसकेकी छु। अब यसमा एउटा मसिनो गरी काटेको प्याजलाई पनि राखौँ। यसरी नै मसिनो गरी काटेको क्याप्सिकमलाई पनि मैले यहाँ राखेकी छु। 2-3 चम्चा जति टोमेटो केचपलाई पनि यहाँ राखौँ। यसरी नै ठुलो चम्चाको 1 चम्चा पिरो टमाटरको अचारलाई पनि मैले यहाँ राखेकी छु। अब यसको माथिबाट केही ओरिगानोलाई पनि मैले यहाँ राखेकी छु। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गरौँ। यहाँ थोरै नुनलाई पनि एड गरेकी छु। हजुरहरूले पिरो र नुन चाहिँ आफ्नो स्वाद अनुसार एड गर्न सक्नुहुनेछ। अब चाहिँ एउटा प्यानमा मैले पुरी फ्राई गर्नका लागि तेललाई तताइसकेकी छु। तेल तातेपछि अब यसमा हामीले रेडिमेड पानीपुरीको पुरीलाई फुलाउँछौँ। यहाँ चाहिँ मैले पुरीलाई फ्राई गरिसकेकी छु। अब चाहिँ एउटा एउटा पुरी लिँदै यसरी माथिबाट फुटाउँदै जाने। त्यसपछि पुरीको आधा भाग जतिमा चाहिँ अघि हामीले बनाएर राखेको चिकनलाई भर्ने। अब यहाँ चाहिँ मैले प्रोसेस चिजलाई कोरेर लिएकी छु। यसको ठाउँमा हजुरहरूले मोजरेला चिजलाई पनि लिन सक्नुहुनेछ। अब यो चिजलाई चाहिँ हामीले यो पुरीमा यसरी भर्दै जाने। अब यो तयार गरेको पुरीलाई चाहिँ म यो एउटा प्लेटमा राख्दै जान्छु। यसरी नै सबै पुरीलाई तयार गर्दै जाने र मैले यो चाहिँ बिना ओभन बनाएर हजुरहरूलाई देखाउँदैछु। र यहाँ चाहिँ मैले सबै पुरीलाई यसरी प्लेटमा राखिसकेकी छु। र हजुरहरूले यसलाई अझै स्पाइसी बनाएर खान चाहनुहुन्छ भने चाहिँ माथिबाट हामीले यसरी चिल्लीको पेस्टलाई पनि राख्न सक्छौँ। यसलाई चाहिँ मैले बिना ओभन बनाएर देखाउने भएकोले गर्दा मैले यहाँ एउटा मोमोको भाँडोलाई तताएर लिएकी छु। यसमा चाहिँ एउटा थाललाई लिएर यसरी घोप्टाएर राखेकी छु। यो थालको ठाउँमा हजुरहरूले खाना राख्ने स्ट्यान्ड राख्नु भए पनि हुन्छ। अब सानो ग्यास पारेर यो भाँडोलाई एकैछिन तात्न दिनुपर्छ। अब 2 मिनट जति भाँडालाई तताइसकेपछि यसलाई हामीले बिस्तारै बिचमा पर्ने गरी यो पुरीको प्लेटलाई राख्नुपर्छ। अब चाहिँ यसलाई हामीले छोपेर सानो आगो पारेर 5 देखि 10 मिनटसम्म यसरी नै पकाउँछौँ। अब हजुरहरूसँग ओभन अथवा एयर फ्रायर छ भने त्यसमा पनि हामीले यसलाई पकाउन सक्छौँ। मैले यहाँ रहेकोलाई चाहिँ ओभनमा पनि पकाउँदैछु। ओभनमा चाहिँ मैले 180 डिग्रीमा 12 मिनटको लागि यसरी बेक गर्न राखेकी छु। अब 10-12 मिनट भएपछि म यो भाँडोलाई खोलेर हेर्दैछु। हेर्न सक्नुहुनेछ हाम्रो यो चिज सबै मेल्ट भइसकेको छ। अब यसलाई एकैछिन सेलाएर हामीले बाहिर निकाल्न सक्छौँ।
अब यो चाहिँ पाकेर खानाका लागि रेडी भइसकेको छ। यो चाहिँ चिजी, क्रन्ची र भित्रैबाट जुसी हुन्छ र यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो डिस ट्राई गर्न चाहनुहुन्छ भने ओभन छैन भने बिना ओभन पनि यसरी नै भाँडा अथवा कराईमा ट्राई गर्न सक्नुहुनेछ। अब चाहिँ यसलाई प्लेटमा सर्भ गरेर म मेरो छोराछोरीलाई यो डिस चखाउँदैछु। उनीहरूको रियाक्सन हेरौँ है त।
कस्तो फ्लेभर आयो नि।
मिठो भयो?
खालको भयो। बब्बा दामी।
कस्तो जुसी।
त्यो मुखमा फुट्ने, मुखमा त्यो ब्रस हुने पनि पुरै फ्लेभर।
Cheese ball.
हजुरहरूले पनि यसरी नै घरमा यो चिकन चिज पुरी बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।